आर्थिक क्रियाकलाप सबै पपुलिजमका आधारमा बाधित पारेर जनताहरूलाई गरिब बनाउने, गरिब भएपछि जहाँ पनि प्रयोग गर्न सकियो। फ्रिबिजीहरूको बिगबिगी छ नि, जे पनि तँलाई फ्रीमा दिन्छु, अनि पहिले मान्छेलाई गरिब बनाऊ अनि सबै कुरा फ्रीमा दिन्छु भनेर भोट ल्याऊ, शासन गर, आफू चाहिँ धनी बनाऊ। यो त के भने आपराधिक सोचले आएको हो। यो त कुनै मूर्खतावश अज्ञानतावश आएको त्यो हुँदै होइन। पैसा एउटा लाउँछ, अब ऊ पैसा लगाउने मान्छे चाहिँ डिस्क्वालिफाई हुन्छ डाइरेक्टर हुन, अनि अर्को मान्छेलाई डाइरेक्टर बनाएर अनि त्यो कम्पनी व्यवस्थित हुन्छ। एनसेल पनि के हो भने एक्जिएटा त एक्जिट गरे हो नि त। नेपालीले कुनै नेपाली अथवा पूर्व नेपालीको नाममा काहीँ दर्ता भएको कम्पनीको नाममा डम्पिङ एमाउन्टमा सेयर टालेर हिँड्या हो नि त एक्जिएटा। पपुलिजमको अनुहारमा सबैलाई नियन्त्रण गरेर गरिबीको खेती गर्ने र बोलकबलको वातावरण निर्माण गर्ने। कसले गरेको त लोड सेडिङ? एउटा म्यानेजरले गरे हो र? लोड सेडिङ अन्त गरेको त नेपालका जो चाहिँ मतलब स्वतन्त्र ऊर्जा उत्पादक हुन् उनीहरूले उत्पादन गरेर भएको हो नि। प्रजातान्त्रिक पद्धतिमा जनता सर्वोपरि हो, सार्वभौम पनि जनता हो। जनताको सार्वभौम अधिकारलाई प्रयोग गर्ने निकाय भनेको संसद हो। संसद सार्वभौम हुन्छ, संसदले सबैलाई कारवाही गर्न सक्छ। यहाँसम्म कि न्यायपालिकालाई धरी चाहिँ उसले दुई तिहाई बहुमतले पुरै न्यायपालिकालाई को सम्पूर्ण बेन्च नै खाली गराएर अरू नयाँ न्यायाधीशहरू नियुक्त गर्न सक्छ। होइन, अहिले चाहिँ निजी क्षेत्र विरोधी र नियन्त्रित अर्थव्यवस्था बनाउने र प्राइभेट अब निजी क्षेत्रलाई चाहिँ काम गर्न असाध्यै कठिन पार्ने तीनटा विधेयकहरू विचाराधीन छन्। त्यसमध्ये यो एउटा चाहिँ भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्नलाई अगाडि सारिएको विधेयक पनि छ। त्यसको दफा 2 को 1 को ग मा सार्वजनिक संस्था भन्नाले दिएका संस्था र निकायलाई सम्झनु पर्छ भनेर सार्वजनिक संस्थाको परिभाषा गरेको छ। त्यसको 2 मा के भन्यो भने नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा रहेको वा प्रचलित कानुन बमोजिम स्थापित संस्था, कम्पनी, समिति, आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद, बैंक, मेडिकल कलेज। हेर्नुहोस्, सबैलाई अख्तियारको दायराबाट लिएर आयो। अब मेडिकल कलेजलाई अख्तियारले कारवाही गर्ने हो भने मेडिकल काउन्सिलको काम के, अनि के अरे शिक्षा मन्त्रालयको काम के, अब वित्तीय अपराध भयो त्यसमा भने चाहिँ मतलब राजस्व अनुसन्धानको काम के, आन्तरिक राजस्व कार्यालयको काम के? यो त विचित्र छ हेर्नुहोस्। त्यसकारण अब यो अन्तर्गत कुनै पनि ब्याङ्कर्सले न कर्जा स्वीकृत गर्न आँट गर्ने स्थिति आयो, राष्ट्र ब्याङ्कको काम के होइन, न चाहिँ कुनै पनि अब नेपालमा अरू कम्पनीहरू अगाडि आउँछन्।
राष्ट्र ब्याङ्क काम के त उसो भए?
संसारमा यस्तो काहीँ पनि नहुने काम यहाँ गरिँदैछ। यसको अर्थ के हो भने आर्थिक क्रियाकलाप सबै पपुलिजमका आधारमा बाधित पारेर जनताहरूलाई गरिब बनाउने, गरिब भएपछि जहाँ पनि प्रयोग गर्न सकियो, जेमा पनि तँलाई त्यो सबै। अहिले त फ्रिबिज भन्छ नि, फ्रिबिजहरूको बिगबिगी छ नि, जे पनि तँलाई फ्रीमा दिन्छु, धनीलाई त फ्रीमा दिन्छु भनेर त उसले त उसलाई अर्थ लाग्दैन। अनि पहिले मान्छेलाई गरिब बनाऊ अनि सबै कुरा फ्रीमा दिन्छु भनेर भोट ल्याऊ, शासन गर, आफू चाहिँ धनी बनाऊ। यो त के भने आपराधिक सोचले आएको हो। यो त कुनै मूर्खतावश अज्ञानतावश आएको त्यो हुँदै होइन। दुईटा, एउटा चाहिँ यो पोलिटिकल उद्देश्य देखिन्छ यसको, दोस्रो चाहिँ के छ भने अर्को आपराधिक उद्देश्य के हो भने हरेक कुरामा अब बोल कबुल हुन्छ, हरेक कुरामा बोल कबुल हुन्छ। स्थापित गरिसकेका कम्पनी त लायबिलिटी सेटल नगरिकन, आफ्नो दायित्व सेटल नगरिकन भाग्न सक्दैन र यसले व्यापक रूपमा अब कम्पनीहरू पलायन हुन्छन् नेपालबाट। त्यो कुरो हालाकि योभन्दा आउनु अगाडि नै धेरैवटा नीति र विधिको त्यस्तो कारणले र न्यायिक निरूपणको कारणले भइसकेको अवस्था हो। जस्तो IT कम्पनीहरू पलायन सुरु भयो कोटिबीटीको केसबाट। वास्तवमा त्यो कोटिबीटीको केस के भयो र त्यसलाई पुनरावलोकन गरेर न्यायिक पुनरावलोकन गराएर कसरी चाहिँ मतलब IT कम्पनीहरूलाई यहाँ राख्न सकिन्छ भन्ने सरकारी स्तरबाट कहीँबाट पनि पहल भएन, कहीँबाट पहलै भएन। हेर्नुहोस्, अब जस्तो एनसेलको कुरा खुब विवादमा ल्याइन्छ। अब एनसेल पनि के हो भने एक्जिएटा त एक्जिट गरे हो नि त। नेपालीले कुनै नेपाली अथवा पूर्व नेपालीको नाममा काहीँ दर्ता भएको कम्पनीको नाममा डम्पिङ एमाउन्टमा सेयर फ्यालेर हिँड्या हो नि त एक्जिएटा। अब सुन्दैछु यस्तै केही केसले गर्दाखेरि अब एउटा ठुलै सफ्ट ड्रिङ्क कम्पनी भयो नेपालबाट बाहिरिँदैछ, मणिपाल बाहिरिसक्यो, चितवन मेडिकल कलेजको उहिले बाहिरिएको हेर्नुहोस्। र जो पहिलो अध्याय लिबरलाइजेसनको पहिलो अध्यायमा आएका कम्पनीहरू थिए सबै अब एक एक गर्दै बाहिरिएका छन् र यहाँ भएकाहरूले पनि लेखेर लेखेर चलाएर डाइभर्सिफिकेसन र एक्सपान्सन गरेको अवस्था छैन। यसले त्यो परिस्थिति पनि अब समाप्त पार्ने स्थिति आयो। एक त अख्तियार जस्तो निकाय मेरो त प्रष्ट अडान हो, प्रजातान्त्रिक पद्धतिमा जनता सर्वोपरि हो, सार्वभौम पनि जनता हो। जनताको सार्वभौम अधिकारलाई प्रयोग गर्ने निकाय भनेको संसद हो। संसद सार्वभौम हुन्छ, संसदले सबैलाई कारवाही गर्न सक्छ, यहाँसम्म कि न्यायपालिकालाई धरी चाहिँ उसले 2/3 बहुमतले पुरै न्यायपालिकालाई को सम्पूर्ण बेन्च नै खाली गराएर अरू नयाँ न्यायाधीशहरू नियुक्त गर्न सक्छ। त्यस्तो चाहिँ सार्वभौम निकाय हामीहरूसँग छ, प्रजातान्त्रिक पद्धतिबाट जनताबाट निर्वाचित प्रतिनिधिहरूको। अब संविधानको एउटा धारालाई टेकेर फुत्त चाहिँ त पूर्व कर्मचारीहरू नियुक्ति गरेको एउटा इन्साइट एजेन्सी, जसलाई सरकारले अनुसन्धान गर्ने केही खास गरिकन प्रशासनिक निर्णयमा तलमाथि भएका घटनाहरूको बारेमा अनुसन्धान गर्नुपर्ने निकायलाई यसरी असीमित अधिकार र आफ्नै डिस्क्रिसनरी शक्तिबाट अनुसन्धान गर्ने अधिकार र अभियोजन गर्ने अधिकार जुन दियो, यो पञ्चायतमा एउटा फिलोसफीले आएको संस्था थियो कि सम्पूर्ण विद्यार्थीहरू कि अखिलका हुने कि नेविसङ्घका हुने, तिनै विद्यार्थी लोकसेवा पास गरेर आउने। लोकसेवा पासमा पञ्चायतको महिमान्वित गर्ने मान्छे त कोही पनि लोकसेवा पास गरेर आउँदैन थियो। तिनीहरूलाई नियन्त्रण गर्न र उनीहरूको चाहिँ मतलब काङ्ग्रेससित अथवा कम्युनिस्ट पार्टीसित सम्बन्ध स्थापित गरेर राज्य केही गर्छन् कि भनेर नियन्त्रण गर्नलाई खडा गरिएको निकाय थियो त्यतिखेर यो विशुद्ध। अब त्यसैले हामीहरूले त अरू शक्तिशाली बनाएर अगाडि बढायौँ।
कसो खेल हो यो? जानी जानी गरे हो कि अथवा नजानेर आएको, कसरी आयो?
यो पुरै के छ भन्नुहुन्छ भने यसमा नेपाललाई अब संविधानमै समाजवाद उन्मुख लेखियो। अब त्यो चाहिँ उत्तर कोरिया अथवा भेनेजुएला बनाउने सपना बोकेका ठुल्ठुला राजनीतिज्ञ त छन् नि त, त्यसै किसिमका यहाँका चाहिँ ओपिनियन मेकरहरू छन्, बुद्धिजीवीहरू छन्, आहा मार्क्स, आहा लेनिन, वाह चेगेभारा भन्ने बुद्धिजीवीहरू छन् नि त अहिले पनि। त्यस्तो आग्रह राख्ने मान्छेहरूलाई नीति विधिको निर्माण गर्ने, त्यसको इन्जिनियरिङ गर्ने ठाउँमा पुर्याउनुहुन्छ भने यस्ता कुराहरू आउँछन्। समस्या त्यहाँबाट भयो होला भन्ने लाग्छ मलाई।
जस्तो हदम्यादको कुरा एकदम व्यापक रूपमा चर्चा भयो, हदम्यादबाट सरकार पछाडि हटिसकेको स्थिति छ, अब त्यो सकियो। त्यस्तै कुरो चाहिँ यो विषयमा जब निजी क्षेत्रले चाहिँ आवाज उठाइरहेछ, नेपाल उद्योग वाणिज्य महासङ्घले, नेपाल व्यापारी सङ्घ हो सबै बोलिरहेको छ यो विषयमा, हाम्रो राम्रो हुन्न भनेर भनिरहेको स्थितिमा यो विषयमा संसदमा चाहिँ छलफल भएको देखेँ, यो विषयमा समितिमा छलफल भएको देखेँ होइन, यो विषयले प्राथमिकता पाएको देखेन।
होइन, अस्ति चन्द्र ढकालजीले बोल्नु नै भएको छ यसमा।
खास के चासो नदिए हो कि नबुझे हो कि गर्न नचाहेको हो, के बुझेछ तपाईँको यसमा?
होइन, समितिलाई त सरकारले बिजनेस दियो भने अवश्य छलफल गर्ला भन्ने मलाई लाग्छ। तर केही सांसदज्यूहरू जो प्राइभेट सेक्टरलाई पनि बुझ्नुहुन्छ, उहाँहरूले चाहिँ शून्य समयमा पनि यी विषयहरू उठाउनुपर्छ। यो तपाईँको सञ्चार माध्यम मार्फत म केही सांसदज्यूहरूलाई मेरो सादर अनुरोध पनि हो, उठाएको शून्य समयमा पनि उठाउनुपर्छ।
अहिलेसम्म उठाएको छैन, अब उठाउनु पर्ने उठेन, उठाउनुपर्छ।
यो अत्यन्तै के भने पपुलिजमको अनुहारमा सबैलाई नियन्त्रण गरेर गरिबीको खेती गर्ने र बोलकबोलको वातावरण निर्माण गर्ने।
कुनै पनि औद्योगिक व्यवसाय केही कमजोरी छ देखेपछि ट्याक्का बोलाउने, बार्गेन गर्ने नहोस्,
कमजोरी होस् कि नहोस्, सरकारले अभियोजन गरेपछि तपाईँ निर्दोष हो भनेर साबित गर्ने चाहिँ दायित्व तपाईँमा निर्भर आइपुग्छ।
अन्त हो आइपुग्छ हो।
अभियोजन गर्दै पुगियो नि त सरकारलाई त,
भनेपछि लगानीलाई निषेध गर्ने बाटोमा मुलुक गयो।
अब गयो यो हो।
अब यो यदि पास भयो भने त
अब आर्थिक क्रियाकलापको निषेधीकरणतिर गयो यो। यसको यो आएपछि अहिले स्टक एक्सचेन्ज किन तल तल झर्दैछ? यी यस्ता कारणहरूले। मेनली तिनवटा विधेयक जो विचाराधीन छ, त्यो तिनवटा विधेयक विचाराधीन विधेयकहरूको स्वरूप यस्तो छ भनेर बाहिर जब सार्वजनिक भयो नि, उद्योग वाणिज्य सङ्घको नेतृत्व बोल्यो, म जस्ता केही साथीहरू बोल्यौँ होइन, त्यो बोलेपछि त्यसलाई त अब सिधै स्टक एक्सचेन्जले फ्लोरले त्यसलाई उ गर्यो,
अनि सरकारले चाहिँ यो विषयमा किन बोलेन त?
बोल्ला।
अलिक अर्थमन्त्रीले बुझ्नु भएको छ,
सम्भवतः वर्तमान अर्थमन्त्रीजीले ध्यान दिएरै यो भ्रष्टाचार निवारण सम्बन्धी विधेयकलाई चाहिँ संशोधन विधेयकलाई दफावार छलफलको लागि समितिमा नपठाइएको पनि हुनसक्छ। तर यसलाई मार्नु नै पर्छ, यसलाई सक्नु नै पर्छ र यसको यो वैधानिकतालाई संसदमा यथावत रहने अवस्था निर्माण गर्नु हुँदैन।
हजुर,
यसलाई
अब यो भोलि यदि पास भएको खण्डमा के के हुने सम्भावना देख्नुहुन्छ तपाईँ? भोलि यदि विचार पुऱ्याएर पास गरेको खण्डमा अख्तियार शक्तिशाली भइहाल्छ, त्यो शक्तिशाली त हुने भइहाल्यो, त्यो भएपछि भोलिको निजी क्षेत्रमा हुने स्थिति के हुन्छ? भोलि के कस्तो अवस्था आउलाको परिक्रमा गर्नुहुन्छ
बिस्तारै बिस्तारै के छ भने अब हामी नियन्त्रणात्मक अर्थव्यवस्थामा जान्छौँ। 75-76 पछाडि इन्दिरा गान्धीले जे गरिन्, खास 72बाट जे सुरु गरिन् भारतमा, अनि समाजवादको नाममा, अनि भण्डारा नायका होइन, सोलोमन भण्डारा नायकाले सुरु गरेर श्रीमाओ भण्डारा नायकाले जुन चाहिँ राष्ट्रियकरणको अध्याय सुरु गरिन्, यो राष्ट्रियकरण नै सिधै नगर्ने तर सबैलाई चाहिँ के भने समाप्तिकरणतिर जाने, प्राइभेट सेक्टर भएकाहरू चाहिँ अब गर्न नसकेर एउटा न एउटा, अब कुनै पनि कम्पनी मुद्दा बिनाको हुनेवाला छैन नेपालमा, त्यो स्थिति निर्माण भयो।
समाजवादको नाममा भनेपछि समाजवाद कार्यान्वयन, सरकार समाजवाद कार्यान्वयन दिशामा गएको भन्ने भन्न मिल्छ होइन?
यो चाहिँ के भने
अख्तियारको जुन किसिमको
यो संशोधन बनाउने मान्छेहरूको मनोविज्ञान चाहिँ त्यस्तो रहेको भन्ने बुझ्न सकिन्छ। सरकारले अहिलेसम्म यसलाई चाहिँ अब भर्खरै प्रधानमन्त्री हुनुभयो होइन ओलीजी, हुन त पहिले पनि 4-5 महिना बाद कहिलेदेखि यो सुरु भयो र कसले गर्यो भन्ने चाहिँ अब अनुसन्धान नगरी भन्न मैले यो मान्छे यहाँबाट सुरु भयो भन्ने, तर जसले यो लेख्यो होला र जसले यो लेखायो होला उसको उद्देश्य चाहिँ दुईटा मात्रै प्रमाणित हुन्छ। एउटा भेनेजुएला मोडेलमा लिएर जाने नेपाललाई, सक्यो नि त्यत्रो गुलजार देश, ह्युगो चावेजको नियत खराब थियो भनेर म भन्दिनँ, तर सक्न त उनको त सनकको समाजवादी सनकले सक्यो त मुलुक त होइन, त्यो मोडेलमा लिएर जाने। अर्को चाहिँ के हो भने आर्थिक रूपले शिथिल हुँदै हुँदै गएपछि सेवाग्राही पनि अब चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गए। सेवाग्राही कम हुँदै गएपछि सेवाग्राहीले पोलिटिकल र ब्युरोक्रेटिक डिलिङ स्वतः कम हुँदै गयो। अब सरकारी बजेट प्रयोग गरेर त कुनै विकास आयोजना हुँदैन, कहीँबाट पनि भ्रष्टाचार गर्ने ठाउँ छैन। भ्रष्टाचार गर्नलाई के गर्नु पर्यो भने जस्तै प्राधिकरणहरू जस्तो सबै सरकारको कस्टडीमा लिनु पर्यो, जसले गर्दा 55 करोड प्रति मेगावाट विद्युत बनाएर मजाले खान पाइयोस्।
लागतको
विद्युत ट्रान्समिसन पनि प्राधिकरणकै कस्टडीमा राख्नु पर्यो। अब भ्रष्टाचार गर्ने यस्तै केही अब आरएनएसी होइन प्राधिकरण जस्ता केही छन् जसलाई यिनीहरू चाहिँ लिबरलाइजेसन अन्तर्गत चाहिँ के अरे लिएर जान चाहँदैनन्। अब जस्तो कि प्राधिकरणको अनबन्डलिङ गर्न चाहँदैनन्। अनबन्डलिङ गर्ने बित्तिकै त त्यहाँ के हो भने वान म्यान डिलिङ भइरहेको ठाउँमा अब मल्टिपल हुन्छन्। फेरि अनबन्डलिङ गर्ने बित्तिकै हरेक जेनेरेटिङ कम्पनीहरू अलग अलग कम्पनीमा खडा होलान् जेनेरेटिङ युनिटहरू, त्यो सबै गर्न नचाहेको। र अहिले प्राइभेट सेक्टर जहाँ आइरहेका छन् तिनीहरूलाई पनि अब चाहिँ मतलब अब सबैलाई सिक भएपछि त कि जेल जानु पर्यो ऋण तिर्न नसकेर, कि पलायन हुनु पर्यो नि त। उपरान्त अब कम्पनीको दर्ता गरेर मान्छेले सानातिना यो रिटेल सपहरू गर्ला, तर ठुला कम्पनीहरू दर्ता गरेर मान्छेले अब आँटै गर्दैन।
जस्तो यसको निजी क्षेत्रको उदारवादको हिमायत त काङ्ग्रेस हो नि।
यो
48देखि 51 सालसम्म जुन किसिमको काङ्ग्रेसले नीति बनायो, बिपीको समाजवाद थियो नि, थियो नि होइन।
होइन, काङ्ग्रेस हो नि होइन, काङ्ग्रेस थियो नि भन्नुहोस् तपाईँ, थियो नि, थियो नि, थियो नि
अब बिपी कोइरालाको समाजवाद बोकेर अझै हिँडिरहेको छ काङ्ग्रेसले होइन। अब त्यसलाई रिभिज गर्ने बेला भएको होइन र अहिले।
होइन होइन। बीपी कोइरालाको समाजवाद भनेको संसारमा कम्युनिस्टहरूको उत्कर्ष भएको बेला प्रजातान्त्रिक पद्धति र सामाजिक न्यायलाई एक ठाउँ लिएर आएको एउटा सिद्धान्त हो। बीपी कोइराला नेपालको परिप्रेक्ष्यमा उहाँ आउनुभयो होइन भने यसको कुरा त डिलानो रुजवेल्टले नै पनि सुरु गरे हुन् नि त होइन। अनि त्यो सुरु गरे हो। अब बीपी कोइरालाले चाहिँ प्रजातन्त्रको तेस्रो लहर त देख्नु भएन नि, पूर्वी युरोपमा कम्युनिस्टको पतन त देख्नु भएन नि होइन। अनि देङ सियापिङले गरेको परिवर्तन त देख्नु भएन नि, उहाँले। के अरे भियतनाममा आएको परिवर्तन देख्नु भएन नि, सोभियत साम्राज्यको पतन पनि देख्नु भएन, होइन? र अनि लगभग लगभग सोमालिया र इथियोपियाको समाजवादीकरणले निर्माण गरेको विद्रूप रूप पनि उहाँले देख्नु भएन। ती सबै देखेको भए आज बीपी कोइराला पनि उदारवाद यसरी अगाडि जानुपर्छ, उदारवाद अन्तर्गतै सामाजिक न्यायका निश्चित सिद्धान्तहरू लागू गर्न सकिन्छ भनेर उहाँ पनि आउनुहुन्थ्यो। BP was not dogmatic. उहाँको त लाइफ हेर्नुहोस्, पहिले सुरुमा पनि गान्धीको चेलो बन्दुक उठाउनु भयो, कन्ट्राडिक्टरी कुरा त थियो नि त, छ नि त। 17 सालमा पनि त छोड्नु भएन उहाँले, तर 33 सालमा आउँदाखेरि उहाँमा आमूल परिवर्तन आयो, होइन? उहाँ चाहिँ ब्लड सेट हुने रिभोल्युसनबाट सात्विक रिभोल्युसनमा गर्नुपर्छ भन्ने पक्षमा लाग्नुभयो, गान्धीयन हुनुभयो उहाँ। त्यो मेटामर्फोसिस बीपीमा देखिन्छ नि त। त्यस्तै गरेर उहाँ चाहिँ मतलब अब यो प्रजातन्त्रको तेस्रो लहर हुँदा, कम्युनिस्टको पतन हुँदासम्म भन्नुभएको भए उहाँमा अर्को मेटामर्फोसिस आउँथ्यो। तर हामीहरूका अहिले चाहिँ त्यसलाई त डगमेटिकली लिए काङ्ग्रेसीहरूले केहीले, अब प्रदीप गिरी जस्ताहरू चाहिँ मार्क्सवादी लेनिनवादी कम्युनिस्टको चाहिँ काङ्ग्रेसको प्रभावमा परे, होइन?
चेन्ज हुने
जो ठुला विकासहरूको जहिले तहिले पनि विरोधी रहनु, स्मल is beautiful भनेर आज गाउँ गाउँमा यसो दुईवटा हरेक मान्छेले चाहिँ कार किन्ने होइन क्या, यो त दुईवटा गाई पालेर बस्ने हो भन्ने सिद्धान्ततिर उहाँ बढी मुखरित भएर लाग्नुभयो। त्यसो गर्दाखेरि कङ्ग्रेस अब अहिले अलमल र पपुलिजमको नाममा अलिअलि चाहिँ मतलब कम्युनिस्ट र सोसलिस्टहरूको धङधङैबाट पीडित अर्थात् ग्रस्त, पीडित पनि ग्रस्त परिस्थितिमा देखिन्छ काङ्ग्रेस।
जस्तो काङ्ग्रेसमा अहिले देखिएको समस्या भनेको जुन यो आर्थिक मुद्दाको विषयमा कुरा गर्दाखेरि डाक्टर रामशरण महत र महेश आचार्य जसले चाहिँ यो 48 सालपछि जुन 3-4 वर्षमा जुन किसिमको रेभोल्युसन ल्याए, उदारवाद लगायो नि, ती व्यक्तिहरू जो विद्वान व्यक्तिहरू थिए ती व्यक्तिहरूको सक्रियता नहुनु अथवा ती व्यक्ति पार्टीमा भूमिका नहुनु कारण हो।
अनि उहाँहरूको कन्सेप्टलाई निरन्तरता दिने मान्छे पार्टीमा नभएको होइन। अस्ति मात्रै श्याम घिमिरेले बोलिराख्नु भएको छ, उहाँका तपाईँहरूले ध्यान कम दिनुभएको छ उहाँलाई, किनभने उहाँ पपुलिस्ट होइन, त्यस पपुलिस्टमा नै ध्यान बढी जान्छ। उहाँले निकै लामो समयदेखि बोलेका कुराहरू ल्याउनुहोस् है। अनि अब यो एङ्गलमा म आफू पनि बोलिरहेको छु यत्रो वर्षदेखि। अब कतिपयलाई त कुराको ज्ञानै नभएको हुनसक्छ। अब यसमा चाहिँ दीपक खड्का बोलिरहेका छन् र यही कुरो भनिरहेका छन्, अहिले मन्त्री पनि हुनुहुन्छ उहाँ। अनि सुनिल शर्मा यो कुरो गरिरहेकै छन्, नियन्त्रणात्मक कुरो गर्नु हुँदैन भनेर। तर तिनीहरूको मार्केटिङ भएन कि मिडियाबाट।
जस्तो जो व्यावसायिक पृष्ठभूमिका छन्, अलिकति अर्थतन्त्र बारे बुझेका छन्,
मिडिया त जसले पैसाको साइन्स बुझिया छ, इकोनोमीको साइन्स बुझिया छ, तिनीहरूले यो कुरो गरिरहेका छन्।
बुझेको छ, गरिरहेका छन्,
जसलाई यससित बाल मतलब छैन, के भन्दा पपुलर हुन्छ त्यही मात्रै बोली हिँडेका छन्, तिनीहरू यसको पक्षमा देखिन्न, होइन, भोगिरहेका छ अहिले।
त्यसको परिणाम काङ्ग्रेसले भोगिरहेको छ अहिले, भोगिरहेको छ। जस्तै यसलाई विद्युत विधेयकको विषयमा जुन एउटा गम्भीर क्वेसन उठ्नु भएको छ, खास तपाईँको असहमति के हो, के के कुराले समस्या भए पनि देखिन्छ
अनि त्यो चाहिँ अहिले विधेयक यहाँ भएन, होइन, दफावार त्यसको कहाँ कहाँ छलफल गर्नुपर्छ भनेर तीन महले बनाएर नै इप्पानले दिएको छ।
दिएको छ?
त्यसको तीन महले नै अगाडि राखेर इप्पानकै एकजना पदाधिकारीसित बस्नुभयो भने बढी सान्दर्भिक हुन्छ।
त्यसमा चाहिँ के खासै
त तपाईँसित यसको कुरा हुन्छ भनेर भने भए त्यो तीन महले म लिएर आउँथेँ, होइन। यो चाहिँ के छ भने 49को विद्युत ऐनले जुन परिस्थिति निर्माण गरिदियो नि, त्यसैको बदौलत त आज विद्युत निर्यात गर्ने हदसम्म हामीहरू पुग्यौँ। लोड सेडिङ अन्त्य भयो। कसले गरेको त लोड सेडिङ? एउटा म्यानेजरले गरे हो र? लोड सेडिङ अन्त्य गरेको त नेपालका जो चाहिँ मतलब स्वतन्त्र ऊर्जा उत्पादक हुन् उनीहरूले उत्पादन गरेर भएको हो नि।
सही कुरा
यो त ऊर्जा उत्पादक कम्पनीका कारणले लोड सेडिङ अन्त्य भएको हो नि। अझै पनि उनीहरू सरकारले त के हो भने सरकारको स्वामित्व रहेको प्राधिकरणले त अझै पनि सबै ठाउँमा सर्किट पुर्याउन नसकेर कतिपय ठाउँको स्पिल ओभर भइरहेको छ पकेट पकेटमा। योभन्दा बढी अरू चाहिँ मतलब सबै ठाउँमा अब कनेक्सन एग्रिमेन्ट गरे अनुसार चाहिँ उनीहरूले सब स्टेसन र ट्रान्समिसन लाइन पुर्याउने हो भने त योभन्दा बढी उत्पादन हुन्छ र अरू एक्सपोर्ट हुन्छ। भने प्राइभेट सेक्टरले गर्दा यति हो, फेरि चाहिँ मतलब सस्तोमा बन्यो। कोही प्राइभेट सेक्टरले पनि कुनै पनि सरकारी स्वामित्वमा सिधै परियोजना गर्दा अर्थात् सरकारी स्वामित्व कम्पनीले परियोजना गर्दा जतिमा बन्छ त्योभन्दा 20-25% कमीमै लागतमा प्राइभेट सेक्टरले बनाएको छ अहिलेसम्म परियोजना। अनि प्राइभेट सेक्टरले यत्रो गरिरहेको छ भने पावर ट्रेड पनि प्राइभेट सेक्टरलाई दिनुपर्ने नीति उहिले भनौँ, अहिलेसम्म विधि बनाएको छैन, अहिलेसम्म पनि प्राइभेट सेक्टरलाई दिएन, चाहेको छैन।
दिन चाहेको छैन।
अब जस्तो इन्डियामा प्राइभेट सेक्टरलाई दिँदाखेरि के भयो भने पुरै चाहिँ ट्रान्समिसन, धेरै ट्रान्समिसन लाइन प्राइभेट सेक्टरले बनाएको छ, सबभन्दा बढी अदानी ग्रुपको छ।
छ नेपालमा,
22,000 kilometre high voltage transmission line त अदानी ग्रुपको मात्रै आउन खोजिरहेको छ।
नेपालमा आउनु खोजिरहेको छ ऊ।
अनि त्यहाँ चाहिँ रोडहरू सबै बन्डबाट बनेका छन्, राष्ट्रको ट्रेजरीबाट 1 रुपियाँ खर्च हुँदैन। आज त 10 वर्षमा रोड र इनर्जी इन्फ्रास्ट्रक्चर, पोर्टको इन्फ्रास्ट्रक्चर सबै कत्रो परिवर्तन भयो भने त हेरे हुन्छ नि त। एयरपोर्टहरूको इन्फ्रास्ट्रक्चर त्यही मोडलमा हामीहरू जान सकिन्न। चाइनामा कुन मोडलमा गयो त्यही मोडलमा हामीहरू जान सकिन्न। हामी चाहिँ रेट्रो गियरमा गयौँ। लिबरलाइजेसन गरेर पश्चिम र कोरियन जापानिज कम्पनीहरू नआएको भए चाइना चाइना हुन्थ्यो र
रातो कार्पेट ओछाएकै हो नि त उनले, ओछाएकै स्वाब गरेकै हो।
रातो कार्पेट ओछ्याएकै हो नि त चाइनाले। अनि सबै त्यहाँ पनि त रोड भने त बन्डहरू बनाएको छ, टोल रोडहरू छन् कर्पोरेटमा।
छ, धेरै छ
इभन तपाईँको बेजिङको मेट्रो कर्पोरेट मोडलमा छ।
देश छ समाजवादी, काम चाहिँ उदारवादी छ।
अनि यहाँ यो यसबाट लिनुपर्ने त्यो चाहिँ एकदमै 49को जुन विद्युत ऐन छ त्यसको रिभर्स गियरमा, रेट्रो गियरमा गएको यसपालिको विद्युत ऐन विधेयक छ। जलस्रोतमा सबभन्दा ठुलो समस्या जलस्रोत विधेयकमा के छ भन्नुहुन्छ भने नेपालमा परियोजनाहरू गर्दाखेरि कुनै पनि विकास परियोजनाहरू कर्पोरेट सेक्टरबाट लिएर जाँदाखेरि परेको सबभन्दा ठुलो समस्या भनेको स्थानीय अराजकता हो। जनताको पोलिटिकल राइट्स कुण्ठित होस् भन्ने त कुनै पनि कम्पनीले चाहँदैन, किनभने उसको लेनदेन हुँदैन त्यसमा। उसको सम्पत्ति अधिकारमाथि पनि कुनै पनि कम्पनीले कुण्ठित गर्न सक्दैन। त्यो दुईटा कुरालाई छोडेर तपाईँ अनि यो त यति धेरै चाहिँ म त गुलियो अधिकारका कुराहरू गर्नुहुन्छ त अनि त्यसले के परिस्थिति आउँछ भने too good to be true भन्ने परिस्थिति आउँछ। त्यो अधिकारले गर्दाखेरि स्थानीय अराजकताको वैधानिकीकरण र संवैधानिकीकरणतिर गयो। अनि कुनै पनि परियोजना अब कहीँ पनि जाँदाखेरि यो चाहिँ मतलब केन्द्रीय कानुनले मात्रै गाइडेड भएन, त्यहाँ स्थानीय मान्छेहरूको जुन एउटा सामूहिक क्राउडको डिसिजनमा लिएर आफन्ती हेर्नुहोस्। आखिर त्यहाँको पालिका भनेको त जनताको निर्वाचित हो नि त। पालिकासित सर्टेन समन्वय गर्नुपर्छ, कसैले नो भने होइन। प्रदेश सरकारसँग समन्वय गर्नुपर्छ, कसैले नो भने होइन। केन्द्र सरकार त सबै लाइसेन्सिङ अथोरिटी सबै दिएको सरकारै भइहाल्यो। त्यसका अतिरिक्त तपाईँ
विड्र गर्ने निर्णय भने भिडलाई हेर,
क्राउडबाट अनुमोदित हुनुपर्छ भनेर जब तपाईँले वैधानिक व्यवस्था गर्नुहुन्छ भने त्यो त काहीँ पनि त परियोजना नगर भनेको। त्यो जलस्रोत विधेयकको सबभन्दा डरलाग्दो विषय चाहिँ त्यो हो।
यहाँ नेपालमा चाहिँ समस्या
अब तपाईँलाई अचम्म अचम्मका विषयहरू त्यहाँ इन्क्लुड गरिएका छन्। यसको पहिले मैले चाहिँ एक दुईवटा नेपालमा अनुदानमा आएका परियोजना बारेमा पनि यो क्वेसनहरू राखेँ। अब यस्ता यस्ता छन् कि हामीले त्यहाँ चाहिँ अब कुनै ठाउँमा परियोजना गर्नु पर्यो भने अब ए बाबा यो चाहिँ अब लैङ्गिक समावेशिताको कुरा आयो, एउटा मान्छे तिमी पठाइदेऊ न भनेर ब्लू डायमन्ड सोसाइटीलाई अनुरोध गर्नुपर्ने कानुनी प्रावधानहरू राखिएको छ त्यहाँ। हेर्नुहोस्, यो प्राइभेट सेक्टरमा आउँछ त के भन्छ भने क्षमता, उसको योग्यताले हामीहरू जागिर दिने हो होइन, उसको सरनेम हेरेर जागिर दिने होइन, उसको लिङ्ग हेरेर जागिर दिने होइन।
होइन।
जब तपाईँ प्राइभेट सेक्टरलाई पनि कम्पिटेटिभनेसबाट बाहिर निकाल्नुहुन्छ, आरक्षणको शिकार बनाउनुहुन्छ, यस्ता कानुनहरू तपाईँ अगाडि लिएर आउँदै हुनुहुन्छ भने त्यसले त सिधा त एकदमै नभए।
नेपालको नीति निर्माण
अर्को पनि तपाईँ म चाहिँ एउटा अद्भुत कानुनको तपाईँलाई जिकिर गर्छु।
कम्पनी कानुनमा के छ भने लिमिटेड कम्पनी भइसकेपछि महिला एकजना चाहिँ डाइरेक्टर हुनुपर्छ भनेर लेख्दैछ छ है कानुन।
छ
महिला लगानी नै गर्दा भएनन् भने कोही डाइरेक्टरमै आएनन्, चुनावै लडेन कहाँबाट बनाउनु?
अरे बाहिर समावेशी बनाउनु गरे होला नि त।
कुन चाहिँ संसारको कानुनमा छ यो मलाई देखाइदिनु त। तपाईँ त आर्थिक पत्रकारिता गर्नुहुन्छ, अमेरिकाको कानुनमा छ। ए बाबा, पार्लियामेन्टमा समावेशिता हुनुपर्छ, कसले त्यसलाई अस्वीकार गरेको छ? ब्युरोक्रेसीमा पनि तिमी चाहिँ मतलब समावेशी बनायो, कसले अस्वीकार गरेको छ त्यसलाई? पैसा एउटा लाउँछ, अब ऊ पैसा लगाउने मान्छे चाहिँ डिस्क्वालिफाई हुन्छ डाइरेक्टर हुन, अनि अर्को मान्छेलाई डाइरेक्टर बनाएर अनि त्यो कम्पनी व्यवस्थित हुन्छ। यस्ता यस्ता यो आर्थिक विकासमा हालिएको स्लो पोइजन भने यस्ता हुन्।